नमस्कार, समुद्रपारि विशेषमा यहाँलाई स्वागत छ। म शिव श्रेष्ठ। आज समुद्रपारि विशेषमा अफ ट्र्याक कुराकानी हिन्दू नारीहरूको महान पर्व चाड हरितालिका तीज नजिकिँदै गर्दा आज हामी एकजना सञ्चारकर्मी जोसँग गीत सङ्गीतका कुराकानी गर्दैछौँ। नव गायिका पनि भनौँ, कल्पना भण्डारी, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद र समुद्रपारि विशेष हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो हार्दिक नमस्कार।
तपाईँ भाग्यमानी कि अभागी?
म एकदमै भाग्यमानी, तपाईँले गीतमा पनि सुन्न सक्नुहुन्छ, गीतमा जस्तो भनेको छ खासमा म एकदमै भाग्यमानी भन्छु आफूलाई।
रियल लाइफमा पनि भाग्यमानी हो?
रियल लाइफमा पनि म एकदमै भाग्यमानी, किनभने मैले जस्तो चाहेको, मैले जस्तो खोजेको, मैले जसरी चाहेको त्यसै गरी जीवन बाँचिरहेको छु, खुसी साथ, सुखी साथ, आनन्दका साथ। त्यसकारण म आफूलाई एकदमै भाग्यमानी सम्झन्छु।
के के पर्छ त्यो खुसीभित्र, खुसीको जिन्दगी जीवनभित्र चाहिँ?
यस्तो हुन्छ, मान्छेले धेरै ठुलो महत्त्वाकांक्षा राख्नु हुँदैन। महत्त्वाकांक्षा धेरै छैन भने सानो सानो कुरामा पनि खुसी खोज्न सक्ने हुनुपर्छ र सानो सानो कुराहरू हुन्छन् जिन्दगीमा। धेरै ठुलो अथवा करोडौँ कमाउनुपर्छ अथवा ठुलो मर्सिडिज बेन्जमा हिँड्नुपर्छ भन्नेले पनि खुसी हुँदैनन् नि। सानो सानो कुरामा हामी खुसी हुन सक्छौँ, म खुसी हुन सक्छु।
त्यो सानो कुरामा खुसी हुने चाहिँ सानो कुराले पनि उसलाई दुःखी बनाउँछ।
होइन, तपाईँले भने जस्तो सानो कुराले पनि दुःखी बनाउँदैन मान्छेलाई, तर जसले खुसी हुन सक्छ नि सानो सानो कुरामा, उसले ठुला कुराहरूलाई पनि त्यो दुःखमा पनि खुसी नै खोज्छ क्या। म चाहिँ त्यसरी लिन्छु।
यही तपाईँको भावाव्यक्ति चाहिँ तीजको गीतमा हो?
मेरो भावाव्यक्ति भन्दा पनि त्यो गीतकारको भावाव्यक्ति भन्छु म त्यसलाई। गीतकारले गीत लेख्नुभयो र त्यसमा चाहिँ त्यसमा मेरो पनि सहमति छ, मेरो पनि सहमति भएकै कारणले मैले पनि त्यो गीत गाएको हो।
तपाईँको भावना कता कतै जान्छ कि जाँदैन त्यता हो भन्न खोजेको।
भनिएको छ, यो तिजमा सासु आमा घर कुरी बस्ने रे, स्वामी राजा घाँस दाउरा चुलो चौको गर्ने रे, मै कति भाग्यमानी भनिएको छ यो गीतमा। घरमा हामीले जहिले पनि भन्छौँ नि, हामीले सानैदेखि मान्दै आएको तीज भनेको चेलीबेटीको चाड हो, हाम्रो चाड हो र यो तीजमा चाहिँ रमाउनुपर्छ, गाउनुपर्छ, खुसी हुनुपर्छ। तर अधिकांश तीज गीतहरूमा चाहिँ श्रीमान अथवा श्रीमानले माइत जान नदिएको, सासूले गाली गरेको अथवा हुन्छ नि नन्दा आमाजुले रिस गरेको, बुहार तन खप्न नसकेको, त्यस्ता कुराहरू धेरै आउँछन् भने यो चाहिँ अलिकति पोजिटिभ म्यासेज दिन्छ कि भनेर पनि मैले यो गीत गाएको।
तपाईँ चाहिँ कहाँनिर खुसी हुनुभयो भन्दाखेरि सासु आमालाई घरमा कुराएर राखेर श्रीमानलाई चुलो चौको गराएर अनि तपाईँ खुसी हुनुभयो।
तपाईँले यही प्रश्न सोध्नुहुन्छ भन्ने चाहिँ मेरो अनुमान पनि थियो। कस्तो हुन्छ भने हामीले त एउटा आम महिलाको कुरा गरौँ होइन, काठमाडौँमा नभनौँ, हामी सहरको कुरा नगरौँ, गाउँमा कुरा गर्ने भने अधिकांश महिलाहरू चाहिँ वर्षभरि सबै घरधन्दा धानेरै बसेका हुन्छन्। तर वर्षको एक दिन त माइत जानलाई छुट्टी त सासूलाई उसले भनेको छैन कि तपाईँ घर कुर्दिनुहोस्, श्रीमानलाई तपाईँ घर कुर्दिनुहोस् भनेर भनेको छैन नि त, कुर्ने रे भनेर भनेको छ। यो भनेको त सासूले नै म घर कुर्दिन्छु तिमी माइत जाऊ है भनेर दिएको अनुमति हो नि त।
तपाईँले श्रीमान खुसी भएर श्रीमतीलाई आज एक दिन रमाइलो गर्न जाऊ, नाचगान गर्न जाऊ, सासु खुसी भएर बुहारीलाई चाहिँ तीजमा एक दिन साथी सङ्गीसँग नाच रमाइलो गर भन्ने म्यासेज सन्देश होइन?
त्यो त हरेक दिन भए अझ राम्रो होइन, हरेक दिन कुर्नुपर्छ मैले भनिनँ कि हरेक दिन सासू, श्रीमान, बुहारी अथवा श्रीमती सबैजना खुसी भएको त अझ राम्रो। यसलाई चाहिँ अब पोजिटिभली हेर्ने हो भने त्यो अर्थमा पनि त्यो एक दिनलाई चाहिँ त्यो अर्थमा पनि लिन सकिन्छ भनेर।
मैले राखेको यो जिज्ञासा तपाईँलाई युट्युबको तपाईँको गीतमा कमेन्टमा एकजना दर्शकले लेख्नु भएको छ। उहाँले के लेख्नु भएको छ भन्दाखेरि कपाल फुलेको, गाला चाउरी परेको, दाँत झरेको बुढी आमालाई घर रुङ्न राखेर श्रीमानलाई दाउरा घाँस र चुलो चौको गराएपछि तपाईँहरू भाग्यमानी ठान्नुहुन्छ होइन भनेर सोध्नु भएको छ।
अनि वर्षै दिन मैले भने नि सासू भन्ने बित्तिकै दाँत झरेको कपाल फुलेको मात्रै हुन्छ भन्ने पनि त्यो अनुमान मात्रै पनि नगरौँ। तर वर्षैभरि महिलाले गरेको कामलाई चाहिँ कसरी हेर्ने नि त फेरि, त्यो पनि त एउटा प्रश्न हो नि त। वर्षैभरि त एउटा महिलाले गरिरहेछ नि, त्यो एक दिनको कुरालाई त्यो अर्थमा नलिउँ।
त्यसो भन्ने हो भने त तपाईँको गीत पनि त अझै सङ्कुचित रह्यो नि त। मलाई 365 दिनमा 364 दिन चाहिँ मलाई चाहिँ स्वतन्त्रता देऊ भन्न पर्थ्यो नि त। तपाईँले किन तीजको दिन दिन मात्रै स्वतन्त्रता माग्नु भएको छ रमाइलो।
मैले भने नि यो विशेष विशेष तीजको गीत मात्रै त हो नि, अरू गीतहरू त म गाउँला नि आउने दिनहरूमा। अधिकारका कुरा गरौँला अथवा हामीले चाहेको स्वतन्त्रताको कुरा गरौँ, स्वच्छन्दताको भनिनँ मैले, स्वतन्त्रताको कुरा गरौँला, अधिकारको कुरा गरौँला, तर तीजको एक दिनको कुरा मात्रै हो नि त यो गीतमा। एउटा गीतमा सबै कुरा समेट्न त सकिँदैन नि।
अब यतिखेर समुद्रपारि विशेष हेरिराख्नुभएका दर्शकहरूलाई तपाईँको सुरिलो आवाजबाट एकपटक तपाईँले मै कति भाग्यमानी भनिदिनु पर्यो।
मैले यत्तिकै मै कति भाग्यमानी भन्दा त हुन्न।
गाइदिनुहोस्, जुन स्वर जुन लय छ तपाईँको ओरिजिनल आवाजमा।
ठिक छ, तपाईँको अनुरोधलाई मैले स्वीकार गरेँ। यो तिजमा सासु आमा घर कुरी बस्ने रे, स्वामी राजा घाँस दाउरा चुलो चौको गर्ने रे, मै कति भाग्यमानी हे आउन चौ छम छमी, मै कति भाग्यमानी हे आउन चौ छम छमी। रातो सारी सिन्दुर पोते हातमा लगाउ चुरा, हातमा लगाउ चुरा, हो रातो सारी सिन्दुर पोते हातमा लगाउ चुरा, हातमा लगाउ चुरा, यसपालि त सङ्गिनी हो रहर गरौँ पुरा, रहर गरौँ पुरा, श्रृङ्गारमा सजिएर चिटिकैमा भन्दा, श्रृङ्गारमा सजिएर चिटिकैमा भन्दा, तेजको लहर माइती सहर प्यारो सबैभन्दा, मै कति भाग्यमानी हे आउन चौ छम छमी, मै कति। यति
गीतले साँच्चै नै एउटा हाम्रो संस्कृतिलाई जगेर्ना गर्दै एउटा सामाजिक सन्देश दिने खालको पनि छ। अहिले पछिल्लो समयमा हेर्ने हो भने धेरै तीजका गीतहरू भड्किलो आइसके। तपाईँको गीतमा हेर्ने हो भने भिजुअल पनि समाजलाई सन्देश दिने खालको छ।
मेरो गीतमा चाहिँ कस्तो हुन्छ भने धेरैले अलिकति आलोचना गरेको कुरा चाहिँ तीज भनेको त महिलाहरूको मात्रै हो अथवा महिलाहरूले नाचगान गर्ने रमाइलो गर्ने पर्व हो भनेर भनिन्छ र अधिकांश तीज गीतमा पुरुषहरूले पनि गाउने, पुरुषहरू पनि नाच्ने प्रचलन अहिलेको पछिल्लो समय आउँदै आइरहेको छ। तर मैले मेरो गीतको भिडियोमा चाहिँ मैले आफै अभिनय गरेँ र पुरुष कलाकारहरूलाई चाहिँ मैले राखिनँ पनि।
यो रहर कहाँबाट जाग्यो? एकजना सञ्चारकर्मी, सधैँ क्यामेराका लेन्स बुमसँग खेल्ने मान्छे,
यस्तो हो, गीत सङ्गीतबाट चाहिँ कोही पनि अछुतो हुन्न होला जस्तो लाग्छ मलाई। म सानैदेखि गीत सङ्गीतमा चाहिँ एकदमै धेरै रुचि राख्ने, गुनगुनाउँदै हिँडिराख्ने। म अहिले पनि पत्रकारिता त मेरो एउटा पेसा भयो, मैले लागिरहेको छु, गरिरहेको छु, तर यो सँगसँगै पनि यो गीत गुनगुनाउने काम त मैले सानैदेखि गर्दै आएको काम न हो।
तर पहिलो एल्बम होइन यो
एल्बमै होइन, यो मेरो एउटा गीत मात्रै हो, पहिलो गीत हो।
गीत, पहिलो गीत।
तर योभन्दा अगाडि चाहिँ म खासमा गुरुदेव कामतसँग मैले सङ्गीत पनि सिकाएको हो, किनभने मेरो एउटा भित्री इच्छा चाहिँ थियो। कहिले पनि आफ्नो इच्छा चाहिँ हुन्छ नि, एउटा न एउटा ठाउँमा पुगेर चाहिँ त्यो पुरा हुन्छ क्या, जब मान्छेले डेडिकेसन राख्दै जान्छ नि, त्यही नै भन्छु म। संयोगले मेरो विपिन किरणजीसँग भेट भयो अनि उहाँसँग ल एउटा गीत गरौँ न त, तपाईँको शब्द दिनुहोस् न मलाई भनेर भने। उहाँले एउटा आधुनिक गीतको शब्द दिनुभएको थियो अनि नारायण सुवेदीजीको सङ्गीत थियो त्यसमा, अनि त्यही मैले प्र्याक्टिस गरिरहेको थिएँ खासमा त्यही गीत। अनि तीज आइपुग्यो भने ल ठिक छ एउटा तीजको गीत गरौँ न त, ट्रायल गरौँ न त भनेर मेरो स्वरको ट्रायल पनि हुन्छ, मेरो लागि एउटा अनुभव, नयाँ अनुभव। एकैचोटि आधुनिक गीतमा हाम फाल्नु भन्दाखेरि तीजको गीत गाउन भन्दा त आधुनिक गीत गाउन त धेरै गाह्रो पनि हुन्छ नि, एउटा ट्रायल गरौँ न त भनेर तिनैजनाले फेरि त्यो गीतलाई थाती राखेर अनि यो तीजको गीत मात्र एक हप्तामा हामीले प्र्याक्टिस गरेर उति नै खेर विपिनजीले लेख्नु भएर अनि हामीले सुरु गरेको यो तीजको गीत चाहिँ खास त्यसरी निस्केको।
कस्तो भयो त अहिले प्रतिक्रिया कस्तो आइरहेछ? बजारमा गयो गीत, युट्युब मार्फत गयो, फेसबुक मार्फत गयो, सामाजिक सञ्जाल मार्फत गयो,
तर मान्छेहरूलाई चाहिँ एउटा अचम्म चाहिँ लागेको एउटा होइन, म एउटा पत्रकार भनेर चिनिरहनु भएको, क्यामेराको बुम बोकेर कसैलाई इन्टरभ्यू गरेर हिँड्ने मान्छे कसरी आफै नाचगान गर्ने यसरी सोख लाग्यो भनेर पनि भन्नुहुन्छ कतिपयले। र तीज गीतमा तपाईँले भन्नुभएको जस्तो कमेन्ट पनि छँदै नै छ होइन, अलिकति सासूलाई राखेर घरमा राखेर चाहिँ तपाईँ नाचगान गर्न हिँड्दाखेरि भाग्यमानी सम्झिनुहुन्छ भन्ने कमेन्ट त छँदैछ। तर अधिकांशले चाहिँ मैले गरेको प्रयासलाई चाहिँ राम्रै मान्नु भएको छ, राम्रो गर्नु भएको छ, अझै राम्रो गर्दै जानुहोस् भनेर भन्नुभएको छ, खुसी नै लाग्छ।
नाच्दा पनि खुबै राम्रो नाच्नु हुँदो रहेछ।
नाच्न राम्रो नाचेको चाहिँ धेरै धेरै धन्यवाद तपाईँलाई। एकदम राम्रो नाचेको चाहिँ होइन त्यो। खासमा कस्तो हुँदो रहेछ भने तिज गीतमा सबैजना एकदमै बिजी हुने डाइरेक्टरहरू। तिजमा त अहिले तपाईँले यो एक महिनाको समयावधिमा चाहिँ हजार हजारवटा गीत निस्किसक्यो होलान्। अब म्याक्सिमम् यो म्युजिक इन्डस्ट्रीमा लोकगीतको अथवा दोहोरी गीतको गर्ने कति नै जनाहरू हुनुहुन्छ र होइन, डाइरेक्टर भनौँ अथवा अरू सबै यति धेरै बिजी कि उहाँहरूको समय लिन मैले कुरा गर्न पनि नभ्याएको के कतिसँग त भनेको डाइरेक्टरसँग के। उहाँले एकचोटि ल मेरो एउटा यो गीत गरिदिनु न भनेर भन्दाखेरि पनि उहाँ तिजको सेटमै हुनुहुन्थ्यो क्या, त्यहीँ गएर भेटेको। अनि यो गीत सुन्नुभयो, सुन्दा उहाँले अब कतिखेर सुन्नुभयो नि थाहा छैन कि त्यो गीत, किनभने दिनको 3टा 4वटासम्म उहाँहरूले गीत गर्नुहुँदो रहेछ। अनि मेरो गीतको लागि चाहिँ मैले डाइरेक्टरसँग बसेर कुरा पनि गर्न नपाएको। अब त्यो ट्रायल त छोडिदिनुहोस्, एकैचोटि गएर क्यामेरा अन गरेर नाचेको।
त्यही भएर मैले धेरै राम्रो नाच्नु हुँदो रहेछ भनेको।
धेरै राम्रो नाच्ने भन्दा पनि तपाईँले राम्रो देख्नुभयो, त्यो तपाईँको आँखाको कुरा हो। नाच्ने चाहिँ म सानैदेखि नाच्थेँ, त्यो नै हो। मैले नाच चाहिँ कहीँ पनि सिकेको छैन, तर स्कुलमा चाहिँ नाचगानमा चाहिँ अलिक अगाडि नै एक्स्ट्रा करिकुलर एक्टिभिटिज भन्छ नि,
ए, अहिले हामीले पर्दामा देखिएको पनि सिकाइ बिनाकै हो।
बिनाकै एकदमै एकदमै सिकाइ बिनाकै हो त्यो त, कहीँ पनि मैले सिकेको छैन नाच चाहिँ।
अब अहिले यही गीत बजारमा आएपछि तपाईँको र मेरो भेट भयो, हामी अन्तर्वार्ता लिँदैछौँ। पत्रकारिता रमाइलो कि कलाकारिता रमाइलो रहेछ?
पत्रकारिता सबैभन्दा रमाइलो र मेरो आफ्नो इन्स्टिङ्क्ट हुन्छ नि, मेरो आफ्नो इच्छाको पेसा हो कि पत्रकारिता भनेको एकदमै धेरै सम्मान गर्ने पेसा हो पत्रकारिता। मेरो गीत सङ्गीत चाहिँ मेरो रहरको, मेरो सोखको विषय भयो।
कलाकारितामा सम्मान हुँदैन?
सम्मान मैले हुँदैन भनेर भनिनँ कि, मेरो आफ्नो मनको कुरा हो कि मैले चाहिँ पत्रकारितालाई मैले जति उच्च स्थान राखेर हेर्छु, जुनलाई चाहिँ मैले यो मेरो जीवनकै पेसा हो, जसबाट मैले जीवन पनि चलाउँछु, जसबाट मेरो आत्मसन्तुष्टि पनि भइरहेछ भन्ने कुरा चाहिँ एउटा पाटो छँदैछ। तर कलाकारिता चाहिँ मैले साइडको रूपमा राखिरहेको छु। यसलाई मैले कहिले पनि मेरो आफ्नो पेसा बनाएर लैजान सक्छु सक्दिनँ भन्ने चाहिँ अहिले पनि छ।
रमाइलो सोखकै विषय भयो कलाकारिता।
त्यो नै भन्छु अहिलेसम्मको लागि। थाहा छैन म त्यसमा डुबेर कति जान सक्छु, कति परसम्म जान सक्छु, त्यो अर्कै कुरा होला। तर अहिलेको समयमा चाहिँ पत्रकारितामा त मेरो यति लामो त्यसमा के भनौँ, मेरो लगानी छ नि त पत्रकारितामा त, गीत सङ्गीतको लगानी त मैले घरमा गुनगुनाउँथेँ अथवा बाथरुम सिङ्गरको रूपमा थिएँ भने बिस्तारै एउटा गीत न आयो, अब म हो कलाकारै भएँ, अब म यसैमा जान्छु भन्ने चाहिँ मेरो केही सोच छैन त्यो चाहिँ। तर थाहा छैन समयले कहाँ लान्छ। तर पत्रकारिताप्रति चाहिँ म आज पनि समर्पित छु, भोलि पनि हुन्छु।
तपाईँले अघि गाउनुभएको अन्तराले मलाई मेरो मनमा झङ्कार हानिराखेको छ। तपाईँकै त्यही गीतको अर्को अन्तरा म सुन्न चाहन्छु।
अन्तरा मलाई एकदमै मन परेको यसको अन्तरा चाहिँ जस्तो हुन्छ नि, साथीभाइ हामीले त कतिपय तिजको बेलामा धेरै धेरैहरू त विदेशमा पनि बस्नुहुन्छ, विदेशमा पनि म पनि एक वर्ष त विदेशमै बसेर आएँ।
अन्तरा
त्यो बेला चाहिँ एकदमै धेरै यो चाडपर्वको बेला चाहिँ आफ्नो गाउँ ठाउँको सम्झना एकदमै आउने के, अनि उहाँहरूलाई पनि त्यस्तै लाग्छ होला। र त्यसमा एउटा अन्तरा छ, अन्तिम अन्तरा छ, मलाई एकदमै मनपर्ने अन्तरा, त्यो सुनाउँछु।
एकचोटि गाउँ।
टारी बारी पारी खर्क उस्तै छ कि छैन, उस्तै छ कि छैन, बरपिपलमा जोडी ढुकुर अचेल देखिँदैन, अचेल देखिँदैन।
यिनै साथी अर्को साल भेटिन्छ भेटिन्न, यिनै साथी अर्को साल भेटिन्छ भेटिन्न। जुनी जुनी यो तिजको तिर्सना मेटिन्न, मै कति भाग्यमानी। हे आउन चौ छम छम।
भनेको चाहिँ हामी त गाउँको मान्छे, गाउँमा खेलेको हुर्केको त्यो टारी बारी, त्यो खेत, त्यो गरा, त्यो बरपिपलमा साथीभाइ मिलेर खेल्ने, गट्टा खेल्ने, त्यो यादहरू धेरै आउँछ नि त। तिजको बेला भनेको चाहिँ त्यो बालापनलाई अझ सम्झाउने समय पनि हो हाम्रो, किनभने साथीसँगी सबैजना भेट्ने बेलाखेरि चाहिँ त्यो यादहरूलाई चाहिँ अझ ताजा गराउँछन् कि भनेर यो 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 अन्तरा चाहिँ मलाई एकदमै मनपर्ने अन्तरा, त्यही भएर गाएँ।
धन्यवाद, यहाँप्रति आभारी छु। र अब कुराकानीलाई म तपाईँको व्यक्तिगत जीवनी कोट्याउन चाहन्छु। कहाँ जन्मनुभयो?
भन्नुहोस्। चितवन, चितवन जिल्लाको मेरो चाहिँ गाउँै हो, मेरो म जन्मेको ठाउँ चाहिँ अहिले चाहिँ खैरहनी नगरपालिका वडा नम्बर 13 पर्छ।
काठमाडौँमा बसेर पत्रकारिता गरिराख्नु भएको छ।
हजुर, काठमाडौँ बसेर पत्रकारिता गरेको म खास एसएलसी दिएर काठमाडौँ आएको। एसएलसी दिएर 2 वर्ष मैले उहीँ पढेँ, त्यसपछि फेरि म काठमाडौँ आएँ 58 सालतिर, 58-59 सालतिर काठमाडौँ आएर पढ्दै थिएँ। म चाहिँ आइएससी पढेँ मैले अस्कलमा, अमृत साइन्स क्याम्पसमा। त्यसपछि आइएससी पछि अब त्यही त हो नि एउटा सपना, एमबिबिएस गरौँ भनेर आएको भइन्छ होइन। अनि आइएससी पछि चाहिँ त्यतातिर जान सक्दिनँ, किनभने त्यो मेरो रुचिको अथवा मेरो त्यो उसको विषय नै रहेन कि तपाईँले थाहा पाइहाल्नु अहिले मेरो रुचि के रहेछ भन्ने कुरा बिस्तारै यिनीहरू रूपमा।
हो।
र मैले ब्याचलर चाहिँ मैले बिएससी इन्भाइरोमेन्ट साइन्स गरेँ त्रिचन्द्र क्याम्पसबाट, र त्यो गर्दा गर्दै म पत्रकारितामा आएको। अनि त्यसपछि चाहिँ बल्ल मैले मास्टर्स गरेको पत्रकारितामा।
तपाईँ त अब टेलिभिजनको पर्दामा देखिराख्ने, तपाईँको अनुहार देखेपछि कल्पना भण्डारी भनेर चिन्नलाई धेरैलाई गाह्रो पर्दैन। तपाईँका शुभचिन्तकहरूले अब अहिले चिन्ता गर्न थालेका छन्,
के को चिन्ता?
बुझ्नुभयो? के विषय होला?
के को चिन्ता? तपाईँले भन्नुहोस् न, के को चिन्ता? चिन्ता धेरै कुराको हुनसक्छ। मेरो पेसाप्रतिको चिन्ता हुनसक्छ, मैले गरिरहेको काम कतै बिग्रिन्छ कि भन्ने चिन्ता हुनसक्छ, अब मेरो धेरै कुराको चिन्ता हुनसक्छ। तपाईँले इङ्गित गर्न खोज्नु भएको चाहिँ के को चिन्ता त्यो भन्नुहोस्।
हामीलाई अन्तर्वार्ता लिनु अगाडि एकजना दर्शकले भनेर जानुभयो, कल्पना भण्डारीज्यूले किन विवाह गर्नु भएको छैन एकचोटि सोधिदिनुहोस् है भन्नुभयो।
त्यो प्रश्न अहिले पनि प्रश्नकै रूपमा छ, मलाई पनि प्रश्नै हो त्यो, मेरो लागि पनि प्रश्न नै हो, किन विवाह भएको छैन भन्ने कुरा। जन्म मृत्यु विवाह भन्ने कुरा चाहिँ कहिले पनि मान्छेको बसमा हुँदैन भनेर भन्छन्, त्यही होला, साइत नजुरेर अथवा लगन नआएर। त्यसको धेरै उत्तर छ जस्तो मलाई लाग्दैन, त्यति मात्रै हो।
कहिले आउने हो त यो त विवाह भन्ने पनि त एउटा जीवनको एउटा क्षणमा गएपछि
हुनसक्छ तपाईँले भन्नु होला विवाह गर्ने उमेर भइसक्यो, उमेर धेरै अगाडि भयो हो।
हो।
मैले पनि यही भन्छु, हाम्रो समाजमा, हाम्रो समाज, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो घर परिवार सबै हेर्ने हो भने विवाहको उमेर भनेको चाहिँ हामीले आफै तोकेको हो कि। विवाह गर्न जहिले पनि छुट छ नि मान्छेलाई, जहिलेसम्म पनि गर्न सकिन्छ नि, किन सकिँदैन र? कतिले मलाई भन्छन् अब विवाह गर्न ढिला भयो, मैले भन्दिनँ विवाह गर्न कहिले पनि ढिला हुँदैन, त्यो कहाँ कानुनमा लेखा छ र होइन यति वर्षसम्म विवाह गर्नुपर्छ भनेर। जब आफूलाई मन लाग्छ, जब आफूलाई महसुस हुन्छ, जब सबै कुरा ठिक हुन्छ अनि बल्ल गर्ने हो। म यस्तो चाहन्छु विवाह भएपछि त्यो अनवरत जीवनभरिका लागि हुनुपर्छ क्या। त्यसकारण विवाह भनेको झटपटमा गर्ने निर्णय होइन। म एकदम निर्णयमा आफूलाई एकदम कमजोर ठान्छु, त्यसकारण पनि होला, किनभने गरिहाल्यो भने त त्यो भनेको त त्यसपछि त विवाहपछिका दिनहरू त एक किसिमका सम्झौताका दिनहरू पनि त हुन्छन् नि। त्यसकारण विवाह भनेको चाहिँ हतारमा गर्नु हुँदैन, एकदमै सोचेर बुझेर गर्नुपर्छ भन्दा भन्दै यहाँ आइपुगेको।
एउटा सानो खुसीमा, एउटा सानो कुरामा धेरै खुसी हुने र त्यसलाई भाग्यमानी ठान्ने कल्पना भण्डारी, विवाह भएको दिन, विवाह भएको वर्ष कति खुसी होला?
झन् खुसी हुन्छु, दुखी हुनुपर्ने कुरै छैन, किनभने अहिलेसम्म चाहिँ मैले एकदम जिन्दगी बाँचेको छु भन्ने म ठान्छु कि मैले चाहेको अनुसारले मैले जिन्दगी बाँचेको छु। अबका जिन्दगीहरू चाहिँ मैले केही अब मैले विवाह गरेँ भने त्यसपछिका दिनहरू चाहिँ मेरो फेरि सम्झौताका दिनहरू पनि सुरु हुन्छन्। मेरो लागि पनि सम्झौताको दिन हुन्छ र मेरो श्रीमान जोसँग मैले बिहे गर्छु उसको लागि पनि मेरो लागि केही सम्झौताहरू त गरिदिनुपर्छ नि।
यसलाई सम्झौता नभनेको अवसर भनौँ न।
त्यसकारण मैले भन्छु अवसर पनि हो तपाईँले भने जस्तो, तर कति कुराहरू
त्यो भयो भने तपाईँको यही वर्ष विवाह हुन्छ कि?
वर्ष मैले तोकिनँ, तर हुनसक्छ, सम्भावनाहरू जहिले पनि रहिरहन्छन् जिन्दगीमा।
यसलाई अब यहीँ टुङ्ग्यौँ। म अब फेरि तपाईँको धारतिरै गीततिरै फर्किन चाहन्छु। अहिले तिजको गीत निकाल्ने लहर तपाईँलाई भन्नु हजारौँ गीतहरू निस्के, भिजुअलहरू बने। किन यति धेरै तिजका गीतहरू बन्छन् एउटा सीमित समयका लागि?
तीजको गीत अहिलेको माहौलै यस्तै छ। गीत सङ्गीत भनेको बढी सामाजिक सञ्जालहरूका कारण अथवा युट्युबमा भ्युवर्स बढाउनको लागि मान्छेहरूलाई हुन्छ नि, जसलाई पनि गीत गाइहालौँ भने अहिले यति सजिलो छ कि प्रविधिले गर्दाखेरि गीत गाउनको निम्ति। पहिला पहिलाको जस्तो एकचोटि गाएपछि त्यो पुरै गाउनुपर्ने, त्यहाँ सङ्गीतकार सबै हुन्छ नि, वाद्यवादकहरू सबै बसेर गाउनुपर्ने त्यस्तो चलन छैन। कम्प्युटरबाट पनि गरिन्छ। एकदमै धेरै सहज छ गीत गाउनको निम्ति। जसले पनि अहिले तपाईँले मैले चाहन्छु गीत गाउनको लागि भनेर भन्नुभयो पनि एकदमै धेरै के भन्छ प्रविधिमय भयो क्या गीत। गीत गाउनको निम्ति हाम्रो लागि धेरै साधना पनि चाहिएन, धेरै मेहनत पनि चाहिएन, एकदमै सजिलो, एकदमै सहज भयो। यतिसम्म भयो कि तपाईँलाई मन लाग्यो भने तपाईँले मोबाइलबाट गीत रेकर्ड गरेर अपलोड गरिदिनु भयो भने तपाईँ रातारात हिट पनि हुन सक्नुहुन्छ।
यसले गीत सङ्गीतलाई पेसा बनाउनेहरूलाई मारेन?
त्यसका सायद त्यो अप्ठ्यारो त पर्या होला, किनभने मैले गीत सङ्गीतलाई पैसा बनाएको छैन, त्यसकारण म त्यति धेरै त्यो विषय बुझ्दिनँ पनि। तर जसले चाहिँ सङ्गीतमा साँच्चै साधना गरिरहेको छ नि, जसले जिन्दगी अर्पण गरिरहेको छ, जसले आफ्नो सम्पूर्ण लगानी गरिरहेको छ, उहाँहरूलाई त पक्कै पनि अप्ठ्यारो परिरहेको छ। उहाँहरू त अहिले पनि हामीले देख्न सक्छौँ नि, पुराना पुराना गीतहरू कति कालजयी छन्, अहिले आउने गीतहरू खहरे जस्तै छन् होइन, एकचोटि आउँछ, आज आउँछ, भोलि जान्छ।
आज आउँछ भोलि हराउँछ।
अहिले हामी कुन गीत सम्झिन्छौँ तिजको भन्नुहोस् त? कुनै पनि सम्झिँदैनौँ नि, आयो सुन्यो गयो। किनकि मान्छेको दिमागमा हिट गर्ने खालका गीतहरू त एकदमै कम छन्, खहरे जस्तै हो। यो तिजको गीतहरू पनि त्यस्तै भइरहेछन् अहिले।
कति खर्च लाग्दो रहेछ एउटा गीत निकाल्न?
खर्चको कुरा नगर्नुहोस्। मान्छेको एउटा मेरो चाहिँ मैले पैसा कमाउँछु भनेर गरेको होइन, होइन, त्यसकारण पनि कति खर्च लाग्छ भन्ने कुरा मैले हिसाबै गरिनँ। त्यस हिसाबले मैले गीतकारलाई अथवा सङ्गीतकारलाई अथवा जसले भिडियो बनाउनु भयो उहाँहरूलाई मैले उहाँहरूकै डिमान्ड अनुसार मैले दिएँ, तर मैले खर्च राखिनँ। किनभने बिल्कुल भएन, बिल्कुल भएन।
भनेपछि कमाइ पनि भएन।
मैले एक रुपियाँ पनि कमाएको छैन र कमाउने सम्भावना मैले देखा पनि छैन गीत गाएर, मैले चाहिँ देखाएको छैन। अब प्रोफेसनली लागेकाहरूको त आफ्नो आफ्नो तरिका होला कमाउने, तर मेरो लागि चाहिँ मैले यति भन्छु, मैले आफ्नो रहर पुरा गरेँ। किनभने म चर्चामा आउन मलाई त्यति धेरै जरुरी छ जस्तो मलाई लाग्दैन, किनभने म पत्रकारितामै छु भनेपछि त आम मान्छेले मलाई त्यही रूपमा पनि लिइरहनु भएको थियो, चिनिराख्नु भएको थियो भने चर्चामा आउनलाई मैले गीत गाइरहनु पर्ने जरुरी त थिएन।
चर्चामा आउनको लागि पनि हो।
त्यो मैले यति भने मेरो रहर एउटा पुरा गरेको मात्रै हो।
तपाईँले अफ the record अघि भन्नुभएको थियो एउटा आधुनिक गीतको पनि तयारी गरिराखेको छु, सुन्न सक्छौँ हामी यतिखेर?
हो, ठिक छ। जस्तै चोट परोस् वज्र नै झरोस्, मायालाई तिमी मायाले कस्नु, आँसु बनेर कहिले नखस्नु, जुनीभर तिमी यो मनमा बस्नु, जुनीभर तिमी यो मनमा बस्नु। यो चाहिँ त्यही नै हो गीत सङ्गीत, जुन तिज गीतमा गीतकार विपिन किरण, सङ्गीतकार नारायण सुवेदी, उहाँहरू नै हुनुहुन्छ।
कहिले आउँछ यो श्रोता दर्शकले सुन्न पाउने हेर्न पाउने चाहिँ कहिले?
यो तिजको माहौल सकिन्छ अनि त्यसपछि चाहिँ आधुनिक गीतको तयारीमा लाग्छु। यसलाई म अझै धेरै मेहनत गर्नुपर्नेछ, धेरै रियाज पनि गर्नुपर्नेछ। अहिले मैले मेरो आफ्नै कामहरूले गर्दाखेरि रियाज गर्न पनि पाएको छैन। बिहान त कम्तीमा 1 घन्टा त रियाज गर्नुपर्छ। एकदमै धेरै मेहनत गर्छु पनि भन्ने मैले सोचेको छु। यो गीतमा चाहिँ मेहनत गरेर राम्रो तरिकाले अलि क्वालिटीको प्रोडक्ट ल्याउने सोचिरहेको छु। जब तिज गीत चाहिँ मैले एकदमै हतारमा ल्याएँ, मैले भने जस्तो पनि भएन, मैले खोजेको जस्तो सोचेको जस्तो भएन, किनभने यो मेरो एउटा ट्रायल मात्रै थियो नि त सुरुमा। त्यसकारण अबको गीत चाहिँ मेहनत गरेर ल्याउँछु, तर तिज लगत्तै सुरु हुन्छ।
यहाँलाई शुभकामना छ। र अन्तमा समुद्रपारि विशेष गरी प्रवासमा बस्ने नेपालीहरू माझ लोकप्रिय छ र समुद्रपारी.com मार्फत हामी यसलाई प्रसारण गर्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
प्रवासमा बस्नेहरूले पनि तिज त्यत्तिकै धमाकाका साथ मनाउने गर्छन्।
हो,
तपाईँको के सन्देश सुझाव?
नेपालीहरूको चाहिँ यस्तो अपनत्व हुन्छ विदेशमा गएपछि चाहिँ सानो सानो चाडपर्व अथवा जेमा पनि भेला गर्ने हुन्छ नि, रमाइलो गर्ने, त्यो चाहिँ हाम्रो पहिल्यैदेखिको त्यो प्रवासमा बस्नेहरूले चाहिँ पहिल्यैदेखि गर्दै आउनुभएको। मेरो एउटा अनुभव पनि सुनाउँछु तपाईँलाई। म एक वर्ष नर्वे सरकारको एउटा फेलोसिपमा एक वर्ष अफ्रिकामा बसेँ, युगान्डा भन्ने देशमा बसेँ। त्यहाँ नेपालीहरू चाहिँ छुट्टै छुट्टै हुन्छ नि, त्यहाँ बसिरहनु भएको थियो कि। अनि म यो तिज ठ्याक्क म त्यहाँ हुँदाखेरि तिज आयो। तिज आएपछि चाहिँ उहाँहरूले यति धेरै रमाइलो गर्नुभयो, भेटघाट गर्नुभयो, छलफल गर्नुभयो। त्यसले गर्दाखेरि त्यहाँ भएको अफ्रिकन साथीहरूले चाहिँ कस्तो भन्नुहुन्थ्यो भने, उहाँहरू पनि बाहिर विभिन्न ठाउँहरूबाट आएको साथीहरूले चाहिँ अचम्म मान्नुहुन्थ्यो कि तपाईँहरूको त कस्तो युनिटी, कस्तो एकता, चाडबाडमा पनि कति धेरै चाडपर्व भनेर भन्नुहुन्थ्यो कि उहाँहरूले। उहाँहरूलाई अहिले पनि अचम्म लाग्छ, अब त्यहाँ जुन देशमा छौँ हामी बसिरहेको हुन्छौँ, उहाँहरूलाई पनि अचम्म लाग्छ। नेपालीहरूले चाहिँ चाडपर्वमा नाचगान गर्ने, रमाइलो गर्ने, आफ्नो रीतिरिवाज संस्कृतिलाई चाहिँ कहिले पनि भुलेका छैनन्। अहिले पनि हामी देख्न सक्छौँ युगान्डा जस्तो देशमा पनि, अफ्रिकाका देशहरूमा पनि हिन्दू मन्दिरहरू छ, त्यहाँ गएर पूजा गर्ने, आफ्नो धर्म कर्म व्रत सबै गर्ने गर्नुहुन्छ। र यो तीजको सन्दर्भमा पनि सबैजनालाई म यही भन्न चाहन्छु, रमाइलो गर्नुहोस्, आफ्नो देशको आफ्नो ठाउँको माया त जहिले पनि लागिरहेको छ, त्यो मनमै राखेर भए पनि आफ्नो कर्मको सिलसिलामा अथवा पढाइको सिलसिलामा अथवा केही गरौँ भन्ने सिलसिलामा विदेशमा बस्नु भएको छ। दुःख त लाग्छ कहिलेकाहीँ, यादहरू धेरै आउँछन्, तर त्यो यादहरूलाई चाहिँ यस्तै रमाइला अवसरहरूमा नै हो मेट्ने, रमाइलो गरेर। त्यसकारण अझ धेरै रमाइलो गर्नुहोला र तीजको गीतमा, मेरो गीतमा पनि नाचगान गरेर रमाइलो गरिदिनु होला भन्न चाहन्छु।
हस्, यहाँप्रति आभारी छौँ हामी। हरितालिका तीज नजिकै गर्दा यहाँलाई हामी समुद्रपारि विशेष परिवारको तर्फबाट शुभकामना दिन चाहन्छौँ।
र म पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो अवसरको लागि। पत्रकारिता गर्दा गर्दै एउटा मात्रै गीत निकाल्दा निकाल्दै पनि यहाँले मलाई यो अवसर दिनुभयो, यसको लागि म यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र समुद्रपारि विशेष हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई पनि यो हरितालिका तीजको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, मेरो तर्फबाट र समुद्रपारि विशेषको तर्फबाट पनि यहाँलाई हरितालिका तीजको यो पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको समुद्रपारि विशेष यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। नमस्ते।
यो तीजमा सासु आमा घर कोरी बस्ने रे, स्वामी राजा घाँस दाउरा चुलो चौको गर्ने रे। यो तीजमा सासु आमा घर कोरी बस्ने रे, स्वामी राजा घाँस दाउरा चुलो चौको गर्ने रे, मै कति भाग्यमानी हे आउन चौ छम छम, मै कति भाग्यमानी हे आउन चौ छम छमी। यो तीजमा सासु आमा घर कोरी बस्ने रे, स्वामी राजा घाँस दाउरा चुलो चौको गर्ने रे, मै कति भाग्यमानी हे आउन चौ छम छम, हे आउन चौ छम छमी। मै कति भाग्यमानी हे आउन चौ छम छमी, हे आउन चौ छम छमी। रातो सारी सिन्दुर पोते हातमा लगाउँछु र, हातमा लगाउँछु र, हो रातो सारी सिन्दुर पोते हातमा लगाउँछु र, हातमा लगाउँछु र, यसपालि त सङ्गिनी हो रहर गरौँ पुरा, रहर गरौँ पुरा, श्रृङ्गारमा सजिएर चिटिकैमा भन्दा, श्रृङ्गारमा सजिएर चिटिकैमा भन्दा, तेजको लहर माइती सहर प्यारो सबैभन्दा, मै कति भाग्यमानी हे आउन चौ छम छम, मै कति भाग्यमानी हे आउन चौ छम छमी। यो तीजमा सासु आमा घर कोरी बस्ने रे, स्वामी राजा घाँस दाउरा चुलो चौको गर्ने रे, मै कति भाग्यमानी हे आउन चौ छम छम, हे आउन चौ छम छमी।
सँगै हाँसी खेली, सँगै हाँसी खेली, भेला भयौँ यही ठाउँमा हुर्किएका चेली, हुर्किएका चेली। रिस राग डाह ईर्ष्या छैन कसैसँग, रिस राग डाह ईर्ष्या छैन कसैसँग। तीजको मौसम हाम्रो रमझम परुन सबै दङ्ग, मै कति भाग्यमानी। हे आउ नाचौँ छम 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 छम, मै कति भाग्यमानी। हे आउ नाचौँ छम छमी। यो तीजमा सासु आमा घर कोरी बस्ने रे, स्वामी राजा घाँस दाउरा चुलो चौको गर्ने रे, मै कति भाग्यमानी। हे आउ नाचौँ छम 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 छम, हे आउ नाचौँ छम छमी। मै कति भाग्यमानी, हे आउ नाचौँ छम छमी, हे आउ नाचौँ छम छमी। टारी पारी पारी खर्क उस्तै छ कि छैन, उस्तै छ कि छैन। हो टारी पारी पारी खर्क उस्तै छ कि छैन, उस्तै छ कि छैन। बर पिपलमा जोडी ठुकुर अचेल देखिँदैन, अचेल देखिँदैन। यिनै साथी अर्को साल भेटिन्छ भेटिन्न, यिनै साथी अर्को साल भेटिन्छ भेटिन्न। जुनी जुनी यो तीजको तिर्सना मेटिन्न, मै कति भाग्यमानी। हे आउ नाचौँ छम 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 छम, मै कति भाग्यमानी। हे आउ नाचौँ छम छमी। यो तीजमा सासु आमा घर कोरी बस्ने रे, स्वामी राजा घाँस दाउरा चुलो चौको गर्ने रे, मै कति भाग्यमानी।